हाम्रो चाहिँ नि घोडालाई चाहिँ नि
उसले चना मात्रै खान्छ त।
महान गुरु मानेर तपाईँहरू ढोक्न थाल्नुहोस् भोलि एउटा गधालाई पनि। धर्म मासे पश्चिमाहरूले होइन होइन, यी धर्मगुरुहरू यी सन्यासी रे, देवघाटमा बस्ने सन्यासी रे, सन्यासी भएर जातीय छुवाछुत गर्ने, अनि त्यस्तो मान्छेलाई सन्यासी भन्न मिल्छ? नेपालका 95% कथित सन्यासीहरू श्री श्री 1008हरू भोगीहरू हुन्। तर जुन लायक म बनेको छु नि, म कम्तीमा म जतिको नागरिक हरेक नागरिक होस् चाहन्छु। रावणको नि लङ्का जलाउन सक्ने हनुमानजी हो। त्यो पावरलाई म सधैँभरि सम्झिन्छु। शिवजी जो स्वयं विष पिएर अरूलाई अमृत दिलाउने, म ती भगवान्लाई नै सम्झिन्छु। मैले गाउँ गाउँमा आमाहरूलाई रोएको कराएको देखेको छु।
अब
मैले घर घरमा मैले तपाईँको चाहिँ नि त यो समस्याहरू देखेको छु। मैले महिला आयोगमा मुद्दाका चाङ देखेको छु। म कसरी उठेँ, मलाई चाहिँ ड्रग्स खुवाइएको छ भनेर रिपोर्ट ल्याउनेवाला पनि दिदीबहिनी नै थिए। विचार सानो भएका मान्छेहरूको लामो लामो टुप्पी देखेपछि मलाई लामो लामो टुप्पी पाल्न आवश्यक लागेन र मैले टुप्पी उडाइदिएँ। होइन, काठमाडौँका चाहिँ नि 95% ज्योतिषीहरू ठग हुन्। यिनीहरू ठग्छन्। यिनीहरू 500को औँठीलाई 50,000 बेच्छन्। चन्द्रकान्तले पनि चाहन्थ्यो भने 500का औँठीलाई 1 लाख 1.5 लाखसम्म बेचेर अन्धविश्वासको व्यापार गरेर लाखौँ कमाएर कारमा चढ्न सक्छ। यिनीहरू जातिभेद गर्छन्, टुप्पी पनि फाल्छन्, जनै पनि फाल्छन्। यिनीहरू चाहिँ एजेन्ट हुन सक्छन्। अनि त्यसपछि उनीहरूलाई नसुताउनुहोस्, तपाईँले लडाएर राख्नु हुँदो रहेछ, तपाईँले मलाई लडाएर राख्नुभयो। लडाएर राख्ने होइन नि, मान्छे रोग अस्पतालमा मान्छेलाई लगेर रियामा लगेर के गर्ने भने उनीहरूलाई म्युजिक सिकाउनुहोस्, उनीहरूलाई योगा सिकाउनुहोस्। त्यो तपाईँले एउटा
त्यहाँ सल्लाह दिनु भएन यसो नगर्नु भनेर?
जसले अर्कालाई चाहिँ नि यौन दुराचारी भनिरहेको छ, कौन छ त्यो अर्को चाहिँ यौन सदाचारी छ र? जातीय, वर्गीय, लैङ्गिक, भौगोलिक, आर्थिक, साम्प्रदायिक विभेदबाट मुक्त हुनेछन्। त्यो दिन उहाँहरूलाई जोगी भनेर ढोग्नेछु। म शक्ति बाबालाई ढोग्छु है, फेरि म धर्म विरोधी होइन, शक्ति बाबाका म खुट्टामा प्रणाम गर्छु। 50-60 हजारसम्मका गाँजाका झोला हुन्छन्। यो सबै कुरा किन यो जनतालाई किन शोषण गरेको? सधैँभरि अशिक्षित दुखी बनाएर राज गर्न खोजेको? यो देश पश्चिमाले बिगारेको होइन योजनाजी, यो देश यही देशमा बस्ने मान्छेले बिगारेको हो।
पक्कै पनि।
पश्चिमाले बिगारे भनेर भन्छन्, नौ, यहीँ बस्नेहरूले बिगारेका छन्। म विज्ञान कुरा सुन्छु, नारायण घिमिरे दाईको कुरा सुनेर र आफ्नो अनुभवले मैले गाँजा नेपालमा लिगल गर्नुपर्छ भनेर बोले हो। म रक्सी छोडिसकेँ योजनाजी, म अहिले चाहिँ रक्सी खाँदिनँ।
मांसाहारलाई के भन्नुहुन्छ?
कोही बुझ्नु हुँदैन, मलाई खेद्ने डिआइजी पनि हुन्, पूर्व आइजिपी पनि हुन्, मलाई थुनाउनेहरू बडा बडा श्री श्री 1008हरू हुन्। छैन, आज गाँजा संसारभरिका देशमा लिगल हुन्छ, नेपालमा इलिगल हुन्छ र नेपालले वार्षिक रूपमा 5 खर्बको त औषधि बनाउन सक्छ यसमा। सनातनी हुन् बीपी कोइराला र तिनै बीपी कोइरालाको विचार मलाई मन परेर म नेपाली काङ्ग्रेसमा लाग्यो। कसले भन्नु तपाईँले लेडिज कमजोर?
ओके, हामी कमजोर भनेको चाहिँ मन अलिकति कमलो हुन्छ।
यो तपाईँको इमोसनल ब्ल्याकमेल गर्ने शब्द हो। कमजोर महिलाहरू कहिले पनि कमजोर हुँदैन। बाहेक मेरा छोरीहरूलाई जो पाए त्यही एक के अरे श्री श्री 1008का अगाडि म लाँदै लाँदिनँ। म आश्रम खोज्दै हिँड्ने मान्छे हो, म मेरो समाजको विकास खोज्ने मान्छे हो, म जनताको चाहिँ हित खोज्ने मान्छे हो। म मेरो हित खोज्ने मलाई जरुरी नै छैन, किनकि मैले जे गरेको छु त्योबाट मलाई बाँच्न एकदम इनफ छ। संस्कृत भाषामा बोल्न जान्ने ज्योतिषी चाहिँ सँग चिना हेराउनुहोस्। अनि संस्कृत भाषामा बोल्ने तर जातीय छुवाछुत गर्छ भने, अरूलाई तल्लो सोध्छ भने, त्यस्तो सोध्छ भने त्यस्तोसँग चिना नहेराउनुहोस्, किनकि त्यसले पनि तपाईँलाई सही बाटो देखाउँदैन। ऊ आफै गलत अन्धविश्वासी छ, तपाईँलाई कसरी राम्रो बाटो देखाउँछ? संस्कृतमा बोल्छ तर लैङ्गिक विभेद गर्छ, संस्कृतमा बोल्छ तर चाहिँ जातीय विभेद गर्छ, संस्कृतमा बोल्छ तर धार्मिक विभेद गर्छ, संस्कृतमा बोल्छ तर चाहिँ आर्थिक विभेद गर्छ, संस्कृतमा बोल्छ अर्को पार्टीको मान्छेलाई मान्छे गन्दैन। उम्मेदवारी दिनुभन्दा पहिला नै हामीले भनेका विषयहरूमा काम गर्छु भनेर प्रतिबद्धता जनाउनुपर्छ, अन्यथा मेरो नेता सँगसँगै म पनि गएर उम्मेदवारी हालिदिन्छु। सनातनी सभ्यता मासियो जहाँ कुनै धार्मिक विभेद थिएन। प्रोजेक्ट the dirty diamond भनेर र त्यो संस्थाले गरिरहेको काम चाहिँ नेपाललाई धनी बनाउने काम हो। त्यो बिच्चाका बुढा, अर्ध बुढाहरू, बुढा होइन, वृद्ध वृद्ध भनेको होइन मैले, अर्ध बुढा खराब छन्।
अर्ध बुढा खराब छन्,
कसैले मलाई मुसलमानको एजेन्ट भन्छन्, कसैले मलाई क्रिस्चियनको एजेन्ट भन्छन्, कसैले मलाई चाहिँ नि के अरे पन्जाबी सिख गुरुको चाहिँ एजेन्ट हो भन्छन्, कसैले मलाई चाहिँ नि मलाई जम्मैले भेटेसम्म लगाउन मिल्नेसम्म सबै भन्छन्।
सबै आरोप लगाउँछन्।
सबैले, कसैले मलाई क्रिप्टो पनि भन्छन्, अनि मलाई चाहिँ नि केही थानले त मलाई चाहिँ नि के अरे ऊ पनि भन्दा रहेछन्, बौला पनि भन्छन्। अनि म मन्दिर र मस्जिदमा मजैले डुल्छु, कदा चर्चमा गुम्बामा म भुल्छु, गुरुद्वारमा जान्छु, राम्रै म मान्छु, म हावा हुँ साथी, म सर्वत्र जान्छु। गुरु भने शान्तिनो पद पनि होइन। तपाईँ लफङ्गाहरूसँग तपाईँहरूले गएर चाहिँ परामर्श लिनुहुन्छ अनि तपाईँ पनि लफङ्गो नै बन्नु। तपाईँको एउटा युवा कुनै पदमा अधिकृत बन्न मिल्छ अथवा एउटा युवा कुनै एउटा रोजगारमा जान मिल्छ भने एउटा युवा जनप्रतिनिधि भएर पनि तलब लिएर जनताको सेवा गर्ने काममा पनि जान सक्छ। उसलाई सधैँभरि तपाईँको जागिरी नै बनाउने, पार्टीका विभिन्न पदमा भुलाएर उसको चाहिँ लाइफ ड्यामेज गराउने काम नगर्नुहोस्। मेरो गाउँमा दुईवटा गाउँ छन्, फेदी छ एउटा कुणुले, हुनुलाई कुणुले फेदी हो। अनि त्यो दुई समुदायमा हानाहान छ, सर्वोच्चमा मुद्दा छ। के विषयमा भने पानीको विषयमा। त्यहाँ मैले गाउँमा गएको बेलामा ठुलो टङ्की बनाऊ र दुई गाउँ मिलेर सँगै पानी खाउँ, किन लड्नु पर्यो भनेर मैले प्रस्ताव राखेँ।
हो त।
तर त्यति बेला एमालेको वडाध्यक्ष हुनुहुन्थ्यो ध्रुव केसी, उहाँले चाहिँ यो काङ्ग्रेसको गेट हो, यसले भनेको गर्नु हुँदैन भनेर उहाँले यो कामै गराउनु भएन, काम भाँडिदिनु भयो। 40 वर्षमा चाहिँ सारा करियर बिगारेर अब मेरो के हुन्छ भनेर ज्योतिषीकहाँ जाने हो र अनि त्यस्तो मान्छेलाई प्रयोग गर्ने? तपाईँले जसलाई बाल्यकालदेखि गाइड गर्नुभएको छैन त्यसलाई फलो अप गर्ने, चेकअप गर्ने तपाईँलाई राइट नै छैन। ज्योतिषी रक्सी कहिलेकाहीँ खाँदा त भित्री सेनिटाइज हुने हो। तपाईँको रक्सीले मान्छे अशुद्ध हुने होइन, मासुले मान्छे अशुद्ध हुने होइन। योजनाजी, यो भ्रम नछरियोस्। मान्छे अशुद्ध हुन्छ विचारबाट। झुटो काम झुटो गर्न पाइन्न, महिलाका नाममा यौनका नाममा मान्छेलाई फसाउन पनि पाइन्न। पुरुष पनि बलात्कृत हुन्छन्, पुरुषलाई पनि जबरजस्ती यौन सम्बन्ध राख्नको लागि दबाब दिइन्छ। तर पुरुषले गएर यौन सम्बन्ध मलाई राखी भनेर मुद्दा हाल्न चाहिँ जाँदैन, किनकि राष्ट्र चलाउने शासकहरूलाई नै राष्ट्र कसरी चलाउने हो थाहा छैन। ज्योतिष शास्त्र गलत होइन, ज्योतिषी गलत हुन्। आज राष्ट्रका राष्ट्र प्रमुखहरू लफङ्गा ज्योतिषीको, लफङ्गाहरूको, म ज्योतिषी भन्दैन तिनीहरूलाई, संस्कृतमा बोल्नै जान्दैनन्। तिनीहरू हिट सेलिब्रेटी ज्योतिष, तिनीहरू चाहिँ नेताहरूका परामर्शदाता, तिनीहरूले कस्तो परामर्श देलान् र त्यस्तासँग परामर्श लिएर हाम्रो देशका नेताले कस्तो काम गर्लान्? गम्भीर प्रश्न छ यो। गुरु नै छैन यो देशमा।